निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, पूर्व विशिष्ट पदाधिकारी समाजका अगुवा हुन् र तीबाट आम नागरिकले उच्च नैतिक आचरणको अपेक्षा राख्छन्। लामो अनुभव, उच्चतम योग्यता र विशिष्टकृत क्षमताका कारण समाजले तीनबाट जहिल्यै आशा गर्छ। तर तिनीहरू नै नैतिक रूपमा च्युत भए र कानुन बर्खिलाप गए भने के गर्ने? आदर्शका लागि लम्बेतान नैतिक शिक्षा दिने, सेवा अवधिमा कुनै दाग लागेन भनेर आफूले आफैलाई इमान्दार प्रमाणित गराउन खोज्ने र हिजोको शान शौकत भजाएर नागरिक अगुवाको पगरी गुत्न चाहने उनीहरू नै सानो लोभमा फसेर डुङडुङ्गी गनाएका उदाहरण धेरै छन् यो देशमा। ती धेरै मध्येको एउटा समूह हो पूर्व प्रधान न्यायाधीशको। हिजो संविधान र कानुनको व्याख्या गर्दै नैतिक अनैतिक, भ्रष्टाचारी सदाचारी, असल र खराबको फैसला गर्ने पूर्व प्रधान न्यायाधीश नै केही लाखको गाडीमा अल्मलिएका छन् अथवा फसेका छन्। सर्वोच्च अदालतका न्यायाधीशहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2074 अनुसार उनीहरूले निवृत्ति भरण बाहेक अरू सुविधा पाउँदैनन्। तर कुनै बेलाका कानुनका व्याख्याता कानुन तोडेरै सर्वोच्च अदालतको गाडी निर्वाध प्रयोग गरिरहेका छन्।
पदमा बहाल रहँदा संविधान र कानुनको व्याख्या गर्ने प्रधान न्यायाधीशबाट समाजले उच्च नैतिक आचरणको अपेक्षा गर्छ र उनीहरूबाट कम्तीमा कानुनको बरखिलाफ हुने काम हुँदैन होला भन्ने अपेक्षा गरिन्छ। तर न्यायालयको नेतृत्व गरिसकेकाहरू नै कानुन मान्दैनन् भन्ने एउटा गतिलो उदाहरण हो उनीहरूले लिइरहेको सवारी साधनको सुविधा। 13 जना पूर्व प्रधान न्यायाधीशले कानुन विपरीत यस्तो सुविधा लिइरहेका छन् अहिले पनि, र अधिकांशले सरकारी प्लेटलाई निजी बनाएर निर्धक्क प्रयोग गरिरहेका छन्।
कानुन विपरीत सवारी सुविधा लिइरहेका पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, टोयोटा बा 1 झ 6386, 12 13 च 6231, मूल्य 59,24,000। Ramkumar Prasad Shah, Safari Storm VX बा 2 झ 656, मूल्य 53,75,000। केदारनाथ उपाध्याय, फोर्ड फिएस्टा बा 1 झ 9151, बा 9 च 197, मूल्य 26,99,000। मिनबहादुर रायमाझी, फोर्ड फिएस्टा बा 1 झ 9484, बा 9 च 4912, मूल्य 21,90,000। मोहन प्रसाद शर्मा, फोर्ड फिएस्टा बा 1 झ 9485, बा 9 च 4914, मूल्य 21,90,000। दिलीप कुमार पौडेल, फोर्ड फिएस्टा बा 1 झ 9491, बा 9 च 4920, मूल्य 21,90,000। सुरेन्द्र प्रसाद सिंह, फोर्ड फिएस्टा बा 1 झ 9492, बा 9 च 4921, मूल्य 21,90,000। ओम भक्त श्रेष्ठ, फोर्ड फिएस्टा बा 1 झ 9493, बा 9 च 4922, मूल्य 21,90,000। केशव प्रसाद उपाध्याय, फोर्ड फिएस्टा बा 1 झ 9496, बा 9 च 4925, मूल्य 21,90,000। हरिप्रसाद शर्मा, फोर्ड फिएस्टा बा 1 झ 9503, बा 9 च 4131, मूल्य 21,90,000। दामोदर प्रसाद शर्मा, सेर्भोले क्याप्टिभा बा 1 झ 9877, बा 10 च 8433, मूल्य 2 करोड। सुशीला कार्की, महिन्द्रा स्कोर्पियो बा 2 झ 2511, बा 17 च 2383, मूल्य 58,60,000। गोपाल पराजुली, टोयोटा फर्चुनर बा 2 झ 3315, बा 18 छ 4363, मूल्य 1,29,60,000। ओम प्रकाश मिश्र, स्टोम बा 2 झ 4373, मूल्य 67,45,000।
सर्वोच्च अदालतका न्यायाधीशको पारिश्रमिक सेवा शर्त र सुविधा सम्बन्धी ऐन 2074 को दफा 7 मा प्रधान न्यायाधीशलाई उपलब्ध गराइने सवारी साधन र इन्धनबारे उल्लेख छ, जसमा दफा 5 उपदफा 1 बमोजिमको सुविधा प्रधान न्यायाधीश र न्यायाधीशलाई निजको कार्यकाल समाप्त भएको मितिले 7 दिनसम्म दिइनेछ। दफा 6 उपदफा 4 बमोजिम प्रधान न्यायाधीश र न्यायाधीशले प्रयोग गरिरहेको सवारी साधन त्यस्तो न्यायाधीश अवकाश हुँदा आफैले खरिद गरी लैजान चाहेमा सो सवारी साधनको किताबी मूल्य लिई निजलाई हस्तान्तरण गरिनेछ। दफा 7 उपदफा 6 बमोजिम सरकारी साधनको किताबी मूल्य कायम गर्दा त्यस्तो सवारी साधनको खरिद मूल्यको 10% भन्दा कम नहुने गरी गर्नुपर्नेछ। दफा 8 उपदफा 6 बमोजिम आफूले प्रयोग गरिरहेको सवारी साधन अवकाश हुँदा खरिद गरी लिन चाहने प्रधान न्यायाधीश र न्यायाधीशले अवकाश हुने मितिभन्दा कम्तीमा 6 महिना अगावै त्यसको लिखित जानकारी सर्वोच्च अदालतलाई गराउनु पर्नेछ। कार्यकाल सकिएको 7 दिनभित्र सवारी साधन फिर्ता गर्नुपर्ने कानुनी व्यवस्था भए पनि पूर्व प्रधान न्यायाधीशले नै त्यसलाई लत्याउँदै आएका हुन्। कानुनमा चढिरहेको गाडी किनेर लैजान मिल्ने भए पनि नकिनेरै सर्वोच्च अदालतकै सम्पत्तिमाथि पूर्व प्रधान न्यायाधीशले रजाई गरिरहेका छन्। यसरी पूर्व प्रधान न्यायाधीशले गरिरहेको सवारी दुरुपयोगलाई महालेखा परीक्षकको कार्यालयले वर्षेनी बेरुजुमा राख्ने गरेको छ, तर सवारी साधन फिर्ता गरिँदैन। महालेखाले देखाएको बेरुजुलाई सर्वोच्च अदालत प्रशासनले समेत आँखा चिम्लिरहेको छ। अध्यादेशले बिगार्यो चलन। सरकारले 2069 सालमा पूर्व विशिष्टलाई सवारी साधन सहितका सुविधा उपलब्ध गराउने गरी अध्यादेश ल्यायो। सोही अध्यादेशका आधारमा 7 पूर्व प्रधान न्यायाधीशले सवारी सुविधा पाए। पूर्व प्रधान न्यायाधीशहरू केदारनाथ उपाध्याय, मिनबहादुर रायमाझी, मोहन प्रसाद शर्मा, दिलीप कुमार पौडेल, सुरेन्द्र प्रसाद सिंह र ओम भक्त श्रेष्ठ, केशव प्रसाद उपाध्याय र हरिप्रसाद शर्माले एकै लटमा किनिएका फोर्ड गाडी सुविधाको रूपमा प्राप्त गरे। ती गाडीहरूको मूल्य प्रतिवटा 21,90,000 थियो। तर संसदले पारित नगर्दा अध्यादेश कानुनी रूप नलिई निष्क्रिय भयो। अध्यादेश अनुसार सुविधा पाएका पूर्व प्रधान न्यायाधीशले सुविधा फिर्ता गरेनन्। त्यसपछिका प्रधान न्यायाधीशले पनि बिदा हुने बेलामा गैर कानुनी परम्परालाई निरन्तरता दिए। अझ सर्वोच्च अदालतका न्यायाधीशको पारिश्रमिक सेवा शर्त र सुविधा सम्बन्धी ऐन 2074 आएपछि त त्यसलाई पालना गर्नु त परको कुरा, नयाँ गाडी किनेर लैजाने क्रम सुरु भयो। आदेशकै अवज्ञा। पूर्व पदाधिकारीलाई कानुनले निर्धारण गरे भन्दा बढी सुविधा दिँदा राज्यकोषमा व्यवहार थपिएको भन्दै अधिवक्ता रामचन्द्र पौडेलले दायर गरेको रिटमा सर्वोच्च अदालतका तत्कालीन न्यायाधीशद्वय अवधेश कुमार यादव र भरतराज घिमिरेले 2068 मङ्सिर 22 गते पूर्व प्रधानमन्त्री र प्रधान न्यायाधीश सहितलाई कानुन विपरीत दिइएको सुविधा खारेज गर्न आदेश दिएको थियो। सर्वोच्चको आदेश। कानुनको अख्तियारी बिना घर भाडा, सवारी साधन, इन्धन खर्च तथा अन्य सुविधा दिनेबारे मन्त्री परिषदबाट विभिन्न मितिमा भएका निर्णय स्वत शून्य भई आजैका मितिदेखि बदर गरिएकाले यसरी बदर भएका निर्णय अनुसार उपभोग गरेका सुविधा गैर कानुनी हुने भई तत्काल बन्द गर्नु भनी नेपाल सरकारको नाममा निर्देशन जारी गरिएको छ र यो निर्देशन अनुसार भए नभएको कुराको अनुगमन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग र महालेखा परीक्षकको कार्यालयलाई समेत निर्देशन जारी हुन्छ।
कानुन बनाएर मात्र पूर्व विशिष्ट अधिकारीलाई सुविधा दिन परामादेश दिने सर्वोच्च अदालतभित्रै यसरी सवारी साधनको चरम दुरुपयोग भइरहेको छ। सर्वोच्चकै आदेश विपरीत पूर्व प्रधान न्यायाधीशले अवैध रूपमा महँगा सवारी साधनसहित चालक, अर्दली र इन्धनको सुविधा लिइरहेका छन्। सरकारी नम्बर प्लेटलाई निजी बनाएर अर्थात् किर्ते गरेर 21 लाखदेखि 2 करोडसम्मका गाडी चढिरहेका छन्। कल्याण श्रेष्ठ र गोपाल पराजुलीले त चालक समेत सर्वोच्च अदालतकै प्रयोग गरिरहेका छन्। कतिपयले त गाडी मर्मत गर्नुपर्दा पनि सर्वोच्च नै पठाउँछन्। यसबारे थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, सर्वोच्च अदालतको सम्पत्तिमा पूर्व प्रधान न्यायाधीशको रजाईबारे चर्चा गरिरहेका छौँ। सरकारले पूर्व विशिष्टलाई सवारी साधन सहितका सुविधा उपलब्ध गराउन भन्दै 2069 सालमा अध्यादेश ल्यायो।
र त्यही अध्यादेशमा टेकेर 7 पूर्व प्रधान न्यायाधीशले एकै पटक सवारी साधनको सुविधा लिए। तर 60 दिनभित्र अध्यादेश स्वीकृत गर्नुपर्ने संसदले गरेन। अध्यादेश स्वत निष्क्रिय भयो। अर्थात् पूर्व विशिष्ट पदाधिकारीलाई पोस्ने सरकारको योजना असफल भयो। अध्यादेशमै टेकेर सवारी साधनको सुविधा लिएका श्रीमानहरूले अध्यादेश स्वत खारेज हुँदा आफूले लिएको सुविधा गैर कानुनी हो भन्ने बुझ पचाए, गाडी फिर्ता गरेनन्। 2069 पछिका प्रधान न्यायाधीशका लागि त तिनले लिने हुन्, हामीले किन नलिने भनेर अगुवालाई देखाउने चोर बाटो नै खुल्यो र तिनले पनि जबरजस्ती लगेको गाडी दम्पचै बनाए। पूर्व प्रधान न्यायाधीशहरूको यस्तो हरकतले कानुन निर्धालाई मात्रै हो भन्ने आम बुझाइ थप प्रमाणित भएको छ।
नियमले मिल्छ भने राख्न पाउनुपर्छ होइन, नियमले मिल्दैन भने फिर्ता गर्नुपर्छ। त्यो धेरै लामो कुरै छैन नि।
अहिलेको परिप्रेक्ष्यलाई तपाईँ के भन्नुहुन्छ?
होइन, मेरो विचारमा त त्यो सरकारी सम्पत्ति हो, काम सिधेपछि फिर्ता गर्नुपर्छ। हो। नियमले मिल्दैन भने होइन भने नियमले देखाउनु पऱ्यो नि त।
बेसिकली गभर्मेन्टले डिसाइड गर्ने। अरू देशमा पनि भूतपूर्व प्रधान न्यायाधीश भएपछि सुविधा पाएको, सार्क कन्ट्रीमा आठै देशमा सुविधा पाएको हुन्छ। त्यसले गर्दाखेरि त्यो कुनै ठुलो अब फिर्ता नगर्ने,
नेपालको कानुन अनुसार त छैन भनिन्छ नि यस्ता।
अब त्यो जुन छ अब त्यसले छैन भनेपछि त्यो कोही कारणले यो भूतपूर्व प्रधान न्यायाधीशको सङ्ख्या त धेरै छन्, 15 भन्दा बढी छन्, एकजना छैन, सिमिलरिटी हुनु पर्यो।
प्रधान न्यायाधीश भनेको व्यक्ति होइन, इन्स्टिट्युसन हो, होइन? त्यसकारण उसको इन्स्टिट्युसनको डिग्निटी राख्नको लागि पनि राज्यले केही न केही रूपमा दायित्व लिनुपर्ने हुन्छ। त्यो दायित्व कहाँसँग सम्बन्धित हुन्छ भने दायित्व उनीहरूको लाइफ, उनीहरूको रिटायरमेन्ट लाइफ, उनीहरूको सेक्युरिटीसँग पनि रिलेटेड हुन्छ। त्यसकारण राज्यले पूर्व प्रधान न्यायाधीशहरू जसले जीवनभरमा न्याय दिएर आफ्नो जीवन बिताउनु भयो, उहाँहरूको सेफ्टी, उहाँहरूको सेक्युरिटी र उहाँहरूको डिग्निटी त्यो मेन्टेन गर्नको लागि पनि र एउटा प्रेस्टिज चाहिँ कायम गर्नको लागि पनि एउटा लेभलको सेक्युरिटी र सुविधा चाहिँ दिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
आफूले पनि सित्तैमा एउटा गाडी लैजान पाउने अघोषित परम्परा तोड्न कुनै पनि प्रधान न्यायाधीश तयार भएनन्। भलै तिनले सुशासनका पक्षमा र भ्रष्टाचार विरुद्ध जति नै चर्को बोलुन्, फैसला गरून्। न्यायालय सुधारमा के के न गर्छु भन्नेको पनि गति र मति देखियो नै। बहालवाला प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा पनि यो परम्परा तोड्न चाहँदैनन्, किनकि सेवानिवृत्त हुँदा आफूले पनि त एउटा गाडी त लैजानु नै छ। अवैध सुविधा फिर्ता गराउन सर्वोच्च प्रशासनले चासो नै नदिएको हो कि लैजानेले अटेर गरिरहेका हुन् भन्ने बुझ्न हामी सर्वोच्च अदालत पुगेका छौँ।
पूर्व पदाधिकारीहरू र विशिष्ट व्यक्तिहरूलाई सुविधा दिने कुरा राज्यको नीतिमा भर पर्ने कुरा हो। नेपालको सन्दर्भमा यो कुरा गर्दाखेरि हामी कहाँ पूर्व पदाधिकारीको सुविधा तथा सुरक्षा सम्बन्धी अध्यादेश 2069 सालमा लागू भएको थियो र उक्त अध्यादेशको आधारमा नेपाल सरकारले मिति 69/2/11 को राजपत्रमा सूचना प्रकाशित गरेर त्यहाँ पूर्व पदाधिकारी तथा विशिष्ट व्यक्तिहरूलाई उपलब्ध गराउने सुविधा सम्बन्धी मापदण्ड 2069 लागू गरेको थियो। उक्त मापदण्ड बमोजिम नेपाल सरकारले प्रकाशित गरेको मापदण्ड नेपाल राजपत्रमा प्रकाशित भइसकेपछि त्यो मापदण्ड बमोजिम नेपाल राज्यका पूर्व प्रधान न्यायाधीशहरूलाई तत्कालीन अवस्थामा सेवा सुविधा उपलब्ध गराएको र सुविधाको सन्दर्भमा सवारी साधन उपलब्ध गराएको विषय हो। र त्यो सुविधा उपलब्ध गराइसकेपछि त्यसको कानुनी व्यवस्था गर्ने सन्दर्भमा नेपाल सरकार गृह मन्त्रालयले पूर्व यो विशिष्ट पूर्व पदाधिकारी तथा विशिष्ट व्यक्तिहरूको सुरक्षा सम्बन्धी विधेयक संसदमा पेश गरेको थियो र त्यो विधेयक अनुसार कानुन तत्कालीन अवस्थामा बन्न सकेन। तर तत्कालीन अवस्थामा जारी भएको अध्यादेश अनुसार सुविधा प्रदान गरिसकिएको थियो। त्यो विषयपछि महालेखा परीक्षकको प्रतिवेदनमा बेरुजुको विषयको रूपमा पनि उठ्दै आयो र त्यो बेरुजुको सन्दर्भमा सम्परीक्षणको विषयहरूका सन्दर्भमा छलफल हुने क्रममा त्यो विषय अहिले पनि छलफलकै क्रममा रहेको छ। आजै मात्र पनि सर्वोच्च अदालतको रजिस्ट्रारज्यूले सार्वजनिक लेखा समितिमा उक्त प्रक्रियामा छलफलमा रहेको अवस्था थियो र यो विषय तत्कालदेखि हालसम्म पनि छलफलकै क्रममा रहेको र स्पष्ट रूपमा नीति तय नभएको हुँदाखेरि यो विषयको सन्दर्भमा अरू त्यस्तो सर्वोच्च अदालतले तत्काल कुनै निर्णय गरेको अवस्था छैन।
एकचोटि कल्याण श्रेष्ठज्यूको चाहिँ चाबी पनि लियो, पछि फेरि उहाँले फिर्ता लानुभयो भन्ने एउटा आएको थियो नि समाचार। यो चाहिँ
त्यो सर्वोच्च अदालतको आधिकारिक कुरा चाहिँ होइन। सर्वोच्च अदालतले यो सवारी सुविधा उपलब्ध गराउने पनि होइन। यो सबै कुरा नेपाल सरकारले तय गरेको, निर्धारण गरेको नीति अनुसार हुने कुरा हो। र मैले अघि उल्लेख गरे जस्तै तत्कालीन अवस्थामा जुन सरकारले नीति तय गर्यो अध्यादेश मार्फत, त्यही अनुसार चाहिँ सुविधा प्रदान भएको विषय हो। र त्यसपछिको प्रक्रियाको कुरा सरकारले पनि कानुन बनाउन प्रयास गरिरहेको नीतिगत विषयको रूपमा रहेको र वर्तमानमा पनि हालसम्म पनि यो छलफलको विषयमा रहेको विषय हो।
जुन अध्यादेश पहिला लागू भएको थियो होइन, त्यो अध्यादेशले अहिले पनि काम गर्छ या गर्दैन?
यो अध्यादेशको विषयभन्दा पनि जुन नीति व्यवस्था गर्नका लागि अध्यादेश ल्याइयो र त्यसको प्रसङ्ग त्यसपछि सरकारले कानुन बनाउन प्रयास गरेको विषय अनि त्यसपछि त्यही विषयका सन्दर्भमा बेरेजुको प्रसङ्गबाट उठेको विषय र त्यसका लागि आवश्यक नीति निर्देशन गर्ने साधिकार निकायहरूमा अहिले पनि यो छलफलकै क्रममा रहेको विषय भएको कारणले गर्दाखेरि यो विषयका सन्दर्भमा सर्वोच्च अदालतले हालसम्म अन्यथा निर्णय नगरेको अवस्था हो।
भनेपछि सर्वोच्च अदालतले त्यो सेवा सुविधा दिने, लिने वा खोज्ने भन्ने अधिकार छैन हो?
सर्वोच्च अदालतले नेपाल सरकारले तय गरेको नीति अनुसार उपलब्ध गराउने विषय हो र तत्कालीन रूपमा जति सेवाहरू उपलब्ध भए ती त्यति बेला जारी भएको अध्यादेश लगायतको नीतिका आधारमा भएका कुराहरू हुन्।
कोही सोध्न जाँदा भन्ने रेडिमेड जवाफ हो यो सर्वोच्च प्रशासनको। ताकेता गर्छौं, गरिरहेका छौं भन्छन्, तर परिणाम कहिल्यै आउँदैन। कानुन नहुँदा थिएन भनेर पन्छने र आफै व्याख्या गरेर मिलाएर गाडी लैजाने छुटको निर्बाध उपभोग गरिरहेका थिए पूर्व प्रधान न्यायाधीशहरूले। तर सर्वोच्च अदालतका न्यायाधीशहरूको पारिश्रमिक, सेवा शर्त र सुविधा सम्बन्धी ऐन 2074 आएपछि त त्यसको पालना गर्नुपर्ने र त्यही ऐन आकर्षित गर्दै पुरानाको पनि फिर्ता लिनुपर्ने हो नि। तर कुनै पनि श्रीमान भुइँको टिप्दा पोल्टाको गुमाउन चाहिरहेकै छैनन्। अझ अचम्म त आफू बिदा हुने बेलामा गाडी किन्ने र त्यही लैजाने प्रवृत्ति संस्थागत नै भइसकेको छ। सुशीला कार्की, गोपाल पराजुली र ओम प्रकाश मिश्रले जानु अघि नयाँ गाडी किने र त्यो पनि लगे। नागरिक जोबाट उच्च नैतिक आचरणको अपेक्षा गर्छन् तिनी पथभ्रष्ट भएपछि कसको के नै लाग्दो रहेछ र? रिसानी माफ होस् श्रीमान, कुनै दिन कति चढ्नु भनेर वाक्क दिक्क लाग्यो र अब चाहिँ थोत्रै भयो, कहाँ राख्नु, बरु फिर्ता गर्नुपर्छ भन्ने लाग्यो भने पनि यहाँहरू धन्य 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 हुनुहुनेछ। हवस् त आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।